साथीहरू, यी अब यो ब्लड सुगर नाप्ने किट छ कि, त्यसले गर्दाखेरि म अब बिहान आज म फास्टिङ सुगर म नाप्दैछु साथीहरू। हेर्नुहोस् है, यो ग्लुकोमिटर हो, यो ल्यान्सेट हो। म आफै चाहिँ डायबिटिक पेसेन्ट भएकोले गर्दाखेरि म टाइम टाइममा यो सुगर नापिबस्छु म। यी हेर्नुहोस् साथीहरू, ल्यान्सेट। अब यो स्ट्रिप, टेस्ट स्ट्रिप, यी हेर्नुहोस् साथीहरू, हेर्नुहोस् है। अब कता कता के के खाइन्छ हो, सुगर त नाप्दै गर्नु पऱ्यो नि टाइम टु टाइम। यी हेर्नुहोस् साथीहरू, अब कति हुन्छ मलाई पनि थाहा छैन कति छ अब सुगर आजको। हेर्नुहोस् साथीहरू, 84, 84।
84।
एमजिडिएल, फास्टिङको एमजिडिएल मिलिग्राम पर डेसिलिटर यति भएको छ साथीहरू।
भनेपछि यो चाहिँ एकदम करेक्ट,
एकदम एकुरेट छ। Between 70 mgdl and 100 mgdl accurate हो यो, एकदम नर्मल छ मेरो। म दबाई त खान्छु तर म एकदम कम्ती खान्छु, 2.5 एमजीको मात्रै दबाई खान्छु म बिहान, अहिले ब्रेकफास्ट खाएर। एकदम मेन्टेन छ सुगर, हेर्नुहोस् है साथीहरू। Okay, thank you. त्यो दबाई पनि एकदमै कम्ती पावर हो नि त। एकछिन है, म तिमीलाई तयारी पारिदिन्छु म। यो भयो है, यो भयो मेरो, तिमीलाई पनि तयारी पारिदिन्छु म। ए तयारी पारेँ त तिम्रो यो चाहिँ यहाँ चाहिँ यो भयो। यो भयो।
त्यो मै पत्तीमै निकालेर गर्छु नि।
अब मेरो श्रीमतीको पालो सुगर नाप्ने फास्टिङको। उस त डायबेटिक छैन, तर पनि अब बोर्डर लाइनमा भएकोले गर्दा उसले पनि म सँगसँगै मोनिटर गर्छ सुगर कतिको हुन्छ भनेर। र उसलाई पनि एकदम खानामा परहेज छ, उसले पनि पुरा मेन्टेन गर्छ खानपानको।
98 मेरो पनि फास्टिङको।
यी हेर्नुहोस् साथीहरू, 98 रहेछ है।
तर म दबाई खाँदिनँ।
कति राम्रो छ हेर्नुहोस् त साथीहरू, 98 mgdl milligram per decilitre. Okay साथीहरू, तपाईँहरू पनि यसरी मेन्टेन गर्नुहोस्
र यसरी नै हामी चाहिँ सधैँ मेन्टेन गर्छौँ है।
र त स्वास्थ्य राम्रो हुन्छ। सुगर भन्ने कुरा चाहिँ अप्ठ्यारो हो, त्यसले गर्दाखेरि चाहिँ मेन्टेन चाहिँ हमेसा गरेको राम्रो। Thank you साथीहरू, गुड डे।
र यो सुगर नाप्ने किट्स चाहिँ तपाईँहरूलाई पनि चाहिन्छ भने मैले डिस्क्रिप्सन र कमेन्टमा हालिदिएको छु लिङ्क, त्यहाँबाट तपाईँहरूले लिनु सक्नुहुन्छ ल।
यो साथीहरू, अब म चाहिँ ब्रेकफास्ट लिएको है, 7 बज्नु कति मिनट छ, 6 बजेर 41 मिनट गएछ। म चाहिँ बासी रोटी खान्छु यी बिहान चाहिँ, विशेषले हिजो बनाइदिएको राति।
हामी दुईजनाले त्यही खान्छौँ है।
हामी बासी रोटी खान्छौँ र यसले हेल्थ पुरा मेन्टेन गर्छ।
र त्यो फेरि दबाई खानु पर्यो होइन,
अन्त पछि दबाई खाने हो फेरि।
बिहानै एउटा खाइहाल्नु भयो है थाइरोनम।
बिहान थाइरोइडको खाएको, हाइपोथाइरोइडिजम पनि छ मलाई हो। अब सुगरको खानुपर्छ, डायबिटिजको, त्यसको बादमा हार्टको खानुपर्छ। आज बिहानको त्यति हो दबाई।
म चाहिँ अब है पानी लिँदैछु।
2 ड्रप चाहिँ तुलसीको पानी लगायो भने चाहिँ यहाँ मैले मनतातो पानी खाएको नि, यसरी चाहिँ चिसो लाग्दैन। अब किनभने अहिलेको वेदर त एकदमै पानी परेर घरि चरक्क घाम लाग्छ अलिअलि, त्यहाँदेखि फेरि पानी पर्छ। त्यसै कारणले गर्दा अब चिसो छिट्टो लाग्छ। अब त हाम्रो त एज पनि अब बुढाबुढी पनि भयो होइन, त्यसले गर्दा चाहिँ हामी सुरुवात चाहिँ यसरी नै गर्छौँ बिहान। बुढोले चाहिँ बिहानै पानी सानी खाएर पनि उसको चाहिँ दबाईले गर्दाखेरि चाहिँ खाजा पनि खानु हुँदैछ। मेरो चाहिँ केही मेडिसिनहरू छैन। आज बिहानको चाहिँ मौसम चाहिँ यस्तो छ, घाम चाहिँ नलाग्ने रहेछ आज पनि, यस्तो खालको दिन छ। पानी चाहिँ परेको छैन, सायद पानी पर्छ होला भरैतिर।
साथीहरू, मैले चाहिँ अब ब्रेकफास्ट खाइसकेँ। अब म यो ब्लड थिनर हो, यो चाहिँ इकोस्प्रिन 150 हो। यो चाहिँ यो मैले खानुपर्छ ब्लड थिनर है। त्यसको पछि एकछिनमा चाहिँ म यो अन्डेरो 2.5 mg खान्छु म यो अन्डेरो। त्यसको बादमा चाहिँ त्यहाँदेखि आजको बिहानको दबाई चाहिँ यति नै हो।
यो अन्डेरो चाहिँ डायबिटिसको दबाई,
डायबिटिसको यो चाहिँ ब्लड थिनर हो, यो इकोस्प्रिन चाहिँ
हार्ट सम्बन्धीको दबाई है,
हार्ट सम्बन्धीको दबाई हो।
हार्ट सर्जरी गरेकोले गर्दा चाहिँ कन्टिन्यू दबाई नखाइ चाहिँ हुँदैन बुढोले। यसै कारण चाहिँ खाजा पनि एकदम ठिक टाइममा उसले लिइहाल्नु हुने हुन्छ।
यसरी मेरो आफ्नो हेल्थ मेन्टेन गर्दैछु साथीहरू।
यहाँ बजारबाट कल्याण भाइकोबाट यो डल्ले खोर्सानीको यो मसिनो मसिनो बोट ल्याउनु भयो बुढोले। र मैले चाहिँ यहाँ मजाले अहिले मलसल लगाएर चाहिँ यहाँनिर रेडी बनाएँ। यहाँ सब मलहरू मिक्स गरेर हालेको छु यहाँनिर। यो सबै चाहिँ मिक्सहरू गरेको चाहिँ मैले देखाउन सकिनँ, यहाँनिर अलिकति अप्ठ्यारो भयो भिडियो गर्नु। र अब चाहिँ यसमा चाहिँ म मजाले रोप्छु। यहाँनिर सब यसमा मैले लगाएको छु। के के मिक्स गरेको छु भने मैले गाईको मल, पुरानो माटो यसबाटै अलिकति खनेर निकालेर मिक्स गरेर, बोन मिल, निमखली, फङ्गिसाइड पाउडर पनि लगाएको छु। अन्त यसमा अलिकति किरा मर्ने दबाई पनि मैले अलिअलि छर्केको छु। यो चाहिँ अस्ति नै रोपेको खोर्सानीहरू हो। अब यहाँ चाहिँ मैले रेडी बनाएको छु। अब म रोप्छु, हेर्नुहोस् है। बुढोले ल्याइदिनु भएको थियो, अघि मैले ठिक्कै बनाएको थिएँ मलमाटो मिसाएर, र अहिले रोपी पनि सकेँ मैले।
हेलो साथीहरू, अब हाम्रो यो लन्च सुरु हुँदैछ। ब्राउन राइस छ, इस्कुसको मुन्टाको अलिकति रस बनाएको, रसदार बनाएको छौँ हामीले। यो चानाको पाउडर छ, अचार, दही छ। यो चाहिँ यसमा चाहिँ के के मिसाएको छ मम्मी?
त्यो पनि सुपै हो, थुप्रै मिक्स सब्जीको सुप।
मिक्स सुप छ यहाँ है, सब्जीको सुप छ। स्वास्थ्यको लागि चाहिँ खाना सिम्पल खानुपर्छ साथीहरू, अन्त राम्रो हुन्छ। ओके साथी, मैले सुरु गरेँ है खाना खानु। ल है साथीहरू,
कस्तो रहेछ?
राम्रो, मिठो भयो, दामी भयो,
दामी। यतै हेरेर भनिदिनुहोस् न।
दामी भयो खाना, सिम्पल एकदम राम्रो।
यहाँ बुढोले अब रेडी गर्नु हुँदैछ लन्च पछाडिको 2 घन्टा पछाडिको चाहिँ अब सुगर टेस्ट गर्नुको लागि।
2 घन्टा त भएको छैन, कति भन्दाखेरि नि 1 घन्टा 40 मिनट भएको छ कि।
भएको त छैन,
अब अलिकति छिटै गरी हेरे पनि
बाहिर निस्किने काम छ अब, त्यही भएर नि।
कति चाहिँ हुँदो रहेछ। यो चाहिँ पिपी आफ्टर मिल।
खानासाना खाएको पनि हेरिहाल्नुभयो होला। प्लेन खाना खान्छौँ हामी हो।
कति रे?
180।
180 रहेछ।
1 घन्टा 40 मिनटमा नापेको 180 रहेछ।
180। अलिक टाइम चाहिँ भएको छैन छनु त।
2 घन्टामा नाप्नु पर्ने हो, 1 घन्टा 40 मिनटमा नापेको 180 रहेछ। ल। ए पिपी अब कस्तो निस्किन्छ मेरो मिसेसको।
116।
116 रहेछ एमजिडिएल, राम्रो रहेछ मिसेसको।
र हामी लन्च गरेर 2 घन्टामा नाप्नुपर्ने हो, तर अब अलिकति छिटो नपाइ भयो। खास 2 घन्टा चाहिँ पुगेको थिएन। 1 घन्टा कति पो पुगेको थियो पापा?
40 मिनट।
1 घन्टा 40 मिनटमा चाहिँ हामीले नाप्यौँ। ठिकै हो, यतिको त लेभलै भन्नु पऱ्यो नि है पापा?
ठिकै हो।
तपाईँको पनि, मेरो त अब ठिकै छ। हुन्छ, यसरी नै हामीले बेला बेलामा मेन्टेन गर्छौँ है।
यस मम्मी।
अब के गर्नु है, बुढाबुढी भएपछि रोग त लाग्छै लाग्छ। अब रोग लागे पनि मेन्टेन चाहिँ गर्नु पऱ्यो नि, त्यही हो। र आजलाई चाहिँ यति नै हो। हुन्छ, हेर्दै गर्नुहोस्, पछि पनि हामी तपाईँहरूलाई अब यसो के कसो हो, के के गर्दै गरेकोहरू यसो भन्दै जानेछु। हुन्छ, बाई बाई।
गुड आफ्टरनुन साथीहरू, तपाईँहरूले हाम्रो यो ब्लड सुगरको रिपोर्ट हेर्नुभयो होला। यो पिपी पोस्ट प्रान्डियल चाहिँ अलिकति मेरो टाइम पुगेको थिएन, अलिकति बेसी भएछ, 180 एमजिडिएल भएछ, र पनि त्यतिको नर्मल भन्नु पऱ्यो। र मिसेसको चाहिँ 116 मात्रै रहेछ, राम्रो रहेछ। 2 घन्टामा नाप्नु पर्ने, 40 20 मिनट बेसी भएछ हौ। हुन्छ साथीहरू, भेट्दै गरौँ न।
हुन्छ, बाई बाई।